सबैभन्दा नजिक रहेको सरकारको रूपमा यो वडा कार्यालय, अझ स्थानीय तहको वडामा पनि वडा महिला सञ्जाल जुन चाहिँ सबैभन्दा नजिक रहन्छ, जसले चाहिँ समाजमा रहेका हरेक द्वन्द्वहरू, हरेक विवादहरूलाई चाहिँ निराकरण गर्नका लागि संवादको आयोजना गर्छ। यस्तै किसिमको पिपलको बोट मुनि राखेर मेरो आमाले भन्नुहुन्थ्यो, ठुलो बोटको आड लागेपछि एक तोरो पानी रोक्छ भन्नुहुन्थ्यो कि। भनेपछि यो पिपलको बोट मुनि बसेर गर्दै गर्दाखेरि हामीले धेरै एक ठुलो पानी पऱ्यो भने नि एकचोटि रोक्छ भने जस्तै यो पिपल हिजो हामीले तामा तुलसी छोएर म सत्य बोल्छु, सत्य बाहेक केही बोल्दिनँ भनेर जुन धर्मको किताबहरू गीता छोएर हामीले कसम खान्यौँ, त्यस्तै पिपलको बोटलाई छोएर कसम खायौँ भने हामीले अधर्म गर्दैनौँ भन्ने किसिमको जुन छ, यसलाई चाहिँ हामीले पुनः रिफ्लेक्ट गरेका छौँ। काठमाडौँ महानगरपालिकाबाट यसलाई इतिहासलाई, संस्कृतिलाई जगेर्ना गर्ने काम सुरुवात भएको छ। हामीले सधैँ भन्दै गर्छौँ, आकाश छेड तर भुइँ नछोड भन्छौँ। हामीले जति नै माथि पुगे पनि हाम्रो इतिहासलाई कहिल्यै पनि बिर्सनुहुन्न। यो हाम्रो इतिहास हो, इतिहासलाई सबै सधैँ जगेर्ना गर्नुपर्दछ। र मलाई आज फेरि आफ्नोपनको आभास भएको छ। हामी कहाँ थियौँ? हामी यही प्रकृतिमा जन्म्यौँ, यही नेपालमा जन्म्यौँ। हाम्रो इतिहास छ, हाम्रो इतिहास संस्कृति छ। यो इतिहासलाई, यो आफ्नोपनको आभास गराउनलाई पुनः यो 11 नम्बर वडा कार्यालय वडा अध्यक्षज्यू लगायत सम्पूर्ण टिम मेम्बरलाई चाहिँ पुनः धन्यवाद दिन चाहन्छु। र सबैभन्दा ठुलो खुसीको क्षण के छ भने हाम्रै आमा दिदी बहिनीहरूको सशक्तिकरण गर्दैछ। यो यस्ता कार्यक्रमलाई, यस्ता कार्यक्रमहरूले यो आमा दिदी बहिनीहरूको चाहिँ महिला सशक्तिकरणलाई अझ उचाइमा पुग्नेछ। यसको लागि पनि म उपप्रमुखज्यूलाई एकदम धन्यवाद दिन चाहन्छु। यस्ता किसिमका कार्यक्रम साँच्चीकै आवश्यक छ। समाजलाई अझ दीर्घकालीन बनाउने, समाजलाई अझ राम्रो बनाउने, समाजलाई अझ विविधतायुक्त बनाउन महिला सशक्तिकरण चाहिँ अपरिहार्य छ। पहिलो जग नै, समाज निर्माणको पहिलो जग नै हाम्रो आमा दिदी बहिनीहरूलाई सशक्तिकरण गर्नुपर्ने आवश्यक छ। र काठमाडौँ महानगरपालिकाबाट यस्तो किसिमको कार्यक्रम सुरुवात भएको छ। मलाई लाग्छ यस्तो किसिमको कार्यक्रम अरू पनि स्थानीय तहमा, अरू पनि वडामा चाहिँ अझै प्रचार हुनेछ। अझै पनि यसलाई चाहिँ हामीले अगाल्दै जानेछौँ।